भजे भाष्यकारं भजे लक्ष्मणार्यं भजे सारसद्ग्राम रामानुजार्यं भजे सारसद्ग्राम रामानुजार्यं भजे भाष्यकारं भजे लक्ष्मणार्यं भजे सारसद्ग्राम रामानुजार्यं भजे सारसद्ग्राम रामानुजार्यं।
जय श्रीमन्नारायण। श्री रामानुज स्वामीजीको वैभव र जीवनी परक विषयलाई उजागर गरेर हामीहरूलाई कृपा गरिदिनु हुनका निमित्त आजका विशिष्ट अतिथि परमश्रद्धेय परमवन्दनीय श्रीमद् उभय वेदान्त प्रवर्तकाचार्य श्रद्धेय श्री कृष्णमाचार्य स्वामीजीका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दछु। जय श्रीमन्नारायण। एकपटक करतल ध्वनिले स्वामीजीको अभिनन्दन स्वागत गरौँ। जय श्रीमन्नारायण।
श्रीरामानुज संप्रदाय शरणौ निष्ठां गरिष्ठां दधत् वेदान्तद्वितयानि स प्रवचन प्रख्यात वैदुष्यभाक् गोपालार्य सुधीमणिर्गुणनिधिः प्रेम्णा प्रणामाञ्जलिं मत्कं स्वीकुरुतां करोतु करुणापूर्णां च दृष्टिं मयि। आचार्यानस्मदीयानपि परमगुरून् सर्वमाचार्यवर्गं श्रीमद्रामानुजाख्यं मुनिमखिलजनोद्धारणायावतीर्णं पूर्णार्यं यामुनेयं मुनिवरमथ तौ रामराजीवनेत्रौ वन्दे नाथं मुनीन्द्रं बकुलधरचमूनाथ लक्ष्मीमुकुन्दान्। लक्ष्मीनेत्रोत्पलश्री सततपरिचयादेशसंवर्धमानो नाभीनाळीकरिङ्घन् मधुकरपटली दत्तहस्तावलम्बः अस्माकं सम्पदोघान् अविरलतुलसीदाम सञ्जातभूमा कालिन्दी कान्तिहारी कलयतु वपुषः कालिमा कैटभारेः। प्रमाणं च प्रमेयं च प्रमातारश्च सात्विकाः जयन्तु क्षपितारिष्टं सह सर्वत्र सर्वदा। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। बोल श्री भाष्यकार रामानुज स्वामी जी महाराज को, परम वैदिक सनातन धर्म को। श्रीमत् परमहंस परिव्राजकाचार्य उभय वेदांत प्रवर्तकाचार्य समदमादि गुणगण संपन्न ज्ञानशील वयोवृद्ध श्री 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 त्रिदण्डी जीयर स्वामीजी महाराजका श्री चरणारविन्दमा कोटिशः सर्वप्रथम साष्टाङ्ग प्रणति निवेदन गर्दछ यो दासले। यस सभाका अध्यक्ष र श्रीवैष्णव परिषदका केन्द्रीय अध्यक्ष परम श्रद्धेय श्री उवे श्रीमान देवराजाचार्य स्वामीजी महाराजका श्री चरणारविन्दमा पनि दासको अनेकशः साष्टाङ्ग प्रणति। विभिन्न क्षेत्रबाट ज्ञानीहरू, सज्जनहरू, परम प्रामाणिक महापुरुषहरू, आचार्य पुरुषहरू यहाँ सवारी भएको छ। सबैका सन्निधानमा श्री चरणारविन्द सन्निधिमा दासको सहस्रशः साष्टाङ्ग प्रणति। विभिन्न क्षेत्रबाट आफ्ना हृदयहरूमा भगवत रामानुज स्वामीको सन्निधिमा उहाँप्रति जसले श्रद्धालाई भरेर ल्याउनु भएको छ, हजुरहरू सबै जङ्गम श्री विमानानी पावनानी मनीषिणाम भनेर श्री पाञ्चरात्रागम शास्त्रले बताए अनुसार परम श्रद्धाको साथमा यो पावन अवसरमा जो जो भक्तजनहरू भगवत बन्धुहरू पाल्नु भएको छ सबै यति बेला भगवानका परम श्रद्धेय हुनुहुन्छ। हजुरहरू सबैमा पनि यो दासको कोटिशः नमन अभिवादन। र विशेष गरी आज नयाँ वर्ष यो सौरमान अनुसार यो हाम्रो नेपालमा, उत्तर भारतमा र दक्षिण भारतको तमिलनाडुमा विशेष गरी यही सौरमानलाई मानिन्छ। जसरी आज वैशाख महिनाको 1 गते र विक्रम सम्वत अनुसार आज 2074 पहिलो दिन वैशाख मासको मधुश्च माधवश्च वसन्त ऋतुः। कृष्ण यजुर्वेदले बताउँछ मधुमास र माधव मास, कति सुन्दर नाम। मधु पनि भगवानको नाम हो ठाउँ ठाउँमा। भगवानलाई वेदहरूले भगवानलाई अमृतको रूपमा बताउँदछन्। माधव सिधै भगवान लक्ष्मीपतिको नाम हुँदै हो। माया माया धवः परमात्मा जो हुनुहुन्छ वङ्ग कडल कडैन्द माधव नै केशव नै भनेर माधव शब्दद्वारा हाम्रा आलवारहरूले गोदादेवीले भगवानलाई पुकार्नु भएको छ। वेदले बताएअनुसार मधुश्च माधवश्च वसन्त ऋतु भनेअनुसार यो माधव मास माने वैशाख मास हामीहरू सबैका आराध्य भगवान श्रीयपति हुनुहुन्छ। आराध्यको रूपमा परमात्मालाई सबैले स्वीकार गरेको चारै वेदहरूमा पढिएको वेदेषु पौरुषं सूक्तम भनेअनुसार पुरुष सूक्तको उत्तरानुवाकले बताउँदछ। माने भगवानलाई ह्रीश्चते लक्ष्मी सपत्न्यौ भूदेवी श्रीदेवी विशिष्ट परमात्मा आराध्य हुनुहुन्छ सबैका लागि भन्ने विषयलाई वेदले स्वीकार गर्दछ। अस्येशाना जगतो विष्णु पत्नी भनेअनुसार लक्ष्मी विशिष्ट परमात्मा श्रीयपति यो सारा जगतको लागि आराध्य हुनुहुन्छ। त्यस्तो भगवानको सन्निधानमा भगवानको विभूतिमा र यो अनुपम क्षेत्रमा नै सारा विश्व ब्रह्माण्डैमा सायद हेर्दा पनि जहाँ सप्तगण्डकीहरूले यो क्षेत्रलाई पवित्र गर्नुभएको छ, टाढा टाढाका व्यक्तिहरू अत्यन्त श्रद्धाको साथमा जुन क्षेत्रमा स्नान गर्नको लागि दर्शन गर्नको लागि शालिग्राम भगवानको क्षेत्रमा हुनुहुन्छ, त्यस्तो परम पावन र यो गण्डकी क्षेत्रको पनि जहाँ केन्द्रमा पर्दछ देवघट्ट क्षेत्र, जसलाई देवाट भनेर पूर्ववक्ता हाम्रा गुरुप्रसाद सुवेदीजी विद्वानले बताइबक्स्यो, त्यो अनुसार यो विलक्षण क्षेत्र विभिन्न पुराणहरूमा यसको ठुलो चर्चा छ। त्यस्तो क्षेत्रमा परम पावन क्षेत्रमा भगवत रामानुज स्वामीको जो सहस्राब्दी महोत्सवको उपलक्ष्यमा परम पावन यो सन्दर्भमा हामीहरू सबै यहाँ उपस्थित भएका छौँ। माने ज्ञानी महापुरुषहरूको सन्निधानमा यो एउटा ऐतिहासिक सन्दर्भ हो। जीवनमा सधैँ आउने दिनहरू पनि होइनन्। वाल्मीकि रामायणको सुन्दरकाण्डमा अशोक वाटिकामा बस्दा सीताजीले बताउनु भएको एउटा स्मरणीय वचन छ। माने जीवनमा 100 वर्षको आयु पाइयो भने अथवा दीर्घायु पाइयो भने यो पाञ्चभौतिक यो हाम्रो शरीर हो, शरीरमा रोगहरू छन्, व्याधिहरू छन्, आदिहरू छन्, पीडाहरू छन्, केवल दुःखै दुःख कष्टै कष्ट मात्रै हुँदैन। धेरै दिन जीवित रहेर हामीहरूले प्रतीक्षा गर्न सकियो भने राम्रा दिनहरू पनि आउनेछन् भनेर सीताजीले बताउनु भएको छ सुन्दरकाण्डमा वाल्मीकि रामायणमा। यति जीवन्तमानन्दो नरम वर्ष शतादपि, यसरी सीताजीले बताएको वचन स्मरणीय छ। भगवत रामानुज स्वामीको 1000 वर्ष उहाँले यो भूमण्डलमा अवतार लिएको पुरा हुँदैछ। अब आउने यही वैशाख महिनाको जो मेष महिनाको आर्द्रा नक्षत्र आफआफ्नो सुविधा अनुसार विश्व ब्रह्माण्डमा जहाँ भगवत रामानुज स्वामीले गरेको महोपकारलाई जुन जुन ज्ञानीहरूले, परम भागवतहरूले, श्रद्धालुहरूले, परम वैदिकहरूले स्मरण गर्नुभएको छ, विश्वभर यसलाई मनाउँदै हुनुहुन्छ। र यो परम पावन लक्ष्यमा विभिन्न क्षेत्रमा ठुल्ठुला कार्यक्रमहरू गर्दै हुनुहुन्छ ज्ञानीहरूले आफ्नो शक्ति अनुसार। भगवत रामानुज स्वामीको विषयमा कहाँ कहाँ चर्चाहरू छन्, प्रामाणिक रूपमा पूर्वाचार्यहरूले कहाँ कहाँ उठाउनु भएको छ। दक्षिण भारतका तत्त्वदर्शी आलवार जो भगवानका भक्ति भगवत भक्ति सिन्धवे भनेर नाथमुनि स्वामीलाई यामुनाचार्य स्वामीले परम ज्ञानीले बताएअनुसार जुन आलवारहरूलाई भगवत भक्ति सिन्धु भनेर मानिन्छ, आलवार भन्ने शब्द नै द्रविड भाषा हो, तमिल भाषा, जुन भाषालाई आगस्त्यमुम अनादि पूर्वाचार्यहरूले बताउनु भएको छ। अगस्त्य महर्षिद्वारा प्रदत्त यो भाषा हो, माने तमिल भाषा जसमा आलवारहरूले गाउनुभयो। यस्तो माने अगस्त्य ऋषिको महिमालाई भगवान रामले वाल्मीकि रामायणमा बताउनुहुन्छ। दक्षिणाधिकृतायेन शरण्या पुण्यकर्मणा, आफ्नो पुण्यकर्मद्वारा दक्षिण दिशालाई कुनै बेला त्यस्तो श्राप परेको स्थितिमा पनि अगस्त्य ऋषिले आफ्नो तपस्याद्वारा त्यसलाई उज्जीवन गराउनु भयो, भगवानको परिपूर्ण कृपालाई प्राप्त गर्नुभयो र उहाँको तपस्याद्वारा प्रसन्न भएर भगवानले भगवद्गीताको चौथो अध्यायमा बताएअनुसार आत्मानं सृजामि भगवानको वचन छ, परित्राणाय साधूनां, त्यहाँ बताउँदाखेरि आत्मा भनेको भगवानले गीताको सातौं अध्यायमा भिन्न भिन्न प्रकारका अधिकारीहरूलाई भक्तहरूलाई बताइसकेपछि ज्ञानी त्वात्मैव मे मतम, आफूबाट केही वस्तुहरूलाई, लाभहरूलाई, आकांक्षाहरूलाई पुरा गरेर जाने व्यक्तिहरूलाई पनि भगवानले उदारा सर्व एवैते भनेर बताउनुहुन्छ। एउटा व्यक्तिले भगवानसँग कुनै फललाई, लौकिक फललाई नै पनि लिएर गयो भने त्यत्तिकैमा ऊ बस्दैन, उसले अरू 10 व्यक्तिहरूलाई, भक्तहरूलाई भगवानको सन्निधानमा पठाइदिन्छ। क्रमशः क्रमशः उनीहरू भगवानका बन्दछन्। त्यही नाताले माने भगवानले उदारा सर्व एवैते मत्तः यत्किञ्चिदपि एकेचन गृह्णन्ति ते हि मम सर्वस्वदायिनः। भगवान भाष्यकार श्री रामानुज स्वामीले भगवानको भावलाई त्यहाँ व्याख्या गर्नुहुन्छ। भगवानबाट थोरै पनि जसले लिन्छन्, लौकिक फलै किन नहोस् ग्रहण गर्छन्, उनीहरूलाई भगवानले सर्वस्वदायिनः यसरी बताएर अन्तिममा भगवानले दिएको चाहँदैनन्, भगवानकै अनुभवलाई चाहन्छन्। वासुदेव सर्वमिति समाहात्मा सुदुर्लभ, भगवानले बताएअनुसार माने भगवान श्रीमन्नारायण नै मेरो लागि धारक, पोषक, भोग्य हुनुहुन्छ भनेर बताउनेवाला जो व्यक्ति हो, त्यसरी स्वीकार गर्नेवाला, परमात्मालाई मान्नेवाला सुदुर्लभ। त्यस्तो भगवानको जो सुदुर्लभ भन्ने वचन हो त्यसलाई पनि सुलभ बनाउँदै आलवारहरूको अवतार भयो। आलवारहरूमा जो षठकोप सूरी, जुन षठकोप सूरीलाई भगवत रामानुज स्वामीले अत्यन्त प्रेमले आराधना गर्नुहुन्छ। श्रीमाधवाङ्घ्रि जलजद्वय नित्य सेवा प्रेमाविलासय पराङ्कुशपाद भक्तम कामादिदोषहरम आत्मपदाश्रितानां रामानुजं यतिपतिं प्रणमामि मूर्ध्ना भनेर भगवानको सम्बन्ध, भगवानको चरणारविन्दमा निमग्न षठकोप सूरी, त्यस्ता षठकोप सूरी नम्माळवारको चरणारविन्दको आराधक, उहाँको चरणारविन्दको आनन्दमा निमग्न रामानुज स्वामी, त्यस्तो रामानुज स्वामीको श्री चरणारविन्दमा हामीलाई भक्ति होस् भनेर शिष्टाग्रेसरहरूले प्रार्थना गर्नुभएको छ। त्यस्ता ज्ञानी आलवारले बताउनु भएको छ आफ्नो सहस्र गीति नाम गरेको प्रबन्धमा तमिल भाषामा तत्त्वदर्शी ज्ञानीले उहाँले बताउनुहुन्छ, उन्नुम सोर परुहुनीर तिन्नुम व्यक्तिलयुम एल्लाम कण्णन एम्बेरुमान। उहाँले बताउनुहुन्छ माने पिउनेवाला मेरो लागि जल अर्थात् धारक, मेरो लागि खाने अन्न माने पोषक र मेरो लागि भोग्य चन्दन तामुल आदि पदार्थहरू यावत कण्णन एम्बेरुमान भगवान श्रीकृष्ण नै मेरो लागि सर्वस्व हुनुहुन्छ भनेर आफ्नो सहस्र गीति प्रबन्धमा उल्लेख गर्नुभएको छ। र उहाँको आचरण पनि त्यही थियो, श्री सानुभव पुष्टाय षठकोपाय मङ्गलम भनेअनुसार त्यस्तो आलवारहरूको जो बिच एउटा धारा हो र पूर्वाचार्यहरूले जुन हामीलाई एउटा सम्प्रदाय सिद्धान्त दिनुभयो त्यसलाई भगवत रामानुजले स्वामीले रक्षा गरिबक्स्यो। भगवत रामानुज स्वामीको विषयमा, सहस्राब्दीको विषयमा पूर्व वक्ताहरूले धेरै कुरा बताइबक्स्यो र जमानाबाट यो बताउँदै बताउँदै आएको कुरा हुनाले धेरैलाई धेरै कुरा थाहा छ। तर भगवत रामानुज स्वामीजीले हामीलाई दिएको then, विशेष गरी उहाँको प्रभाव के हो भन्ने कुरालाई जान्नु सारांश रूपमा यो आवश्यक छ। यो 5 दिनको विशेष यो उत्सव सारगर्भित रूपमा जीयर स्वामीजी महाराजको आहार विहारको विषयमा, रहन सहनको विषयमा, वर्णाश्रमको विषयमा र कसरी व्यक्ति पतन हुन्छ र कसरी त्यसको सुधार हुन सक्छ भन्ने विषयमा अत्यन्त सारगर्भित माने वेद वेदान्तद्वारा प्रतिपादित विषयलाई स्वामीजीले बताइबक्स्यो। र यस्तो विषयहरूलाई जहाँ चाहिँ हामीहरूलाई सुन्न पनि गाह्रो हुन्छ। उहाँहरू ज्ञान शील भय सबै प्रकारले उहाँहरू वृद्ध, उहाँहरूले बताएका अक्षरशः हामीहरूलाई शास्त्रकारहरूले बताउनु भएको छ। वेदशास्त्र रथारूढाः ज्ञान खड्गधराः द्विजाः क्रीडार्थमपि यद्ब्रूयुः सधर्मः परमो मतः। स्मृति ग्रन्थहरूमा यस्तो श्लोक छ। माने ज्ञानीहरूले जीवनभर आचार्यहरूको उपासना गरेर शास्त्रहरूको जसले आराधना गरेर तदनुकूल आचरण गर्नुहुन्छ, भगवानको आराधना गर्नुहुन्छ, त्यस्ता ज्ञानीहरूले खेल खेलमा बताउँदा पनि, कुनै कुरै कुरामा बताउँदा पनि, परिहासमा बताउँदा पनि उहाँहरूले बताएका वचनहरू वरपर जाँदैनन्, ती शास्त्रीय भएर रहन्छन्, हामीहरूलाई उपादेय भएर रहन्छन्। क्रीडा माने वेदरूपी वेदशास्त्र रथारूढाः, वेदशास्त्र रूपी रथमा बसेर ज्ञान रूपी खड्गलाई तलवारलाई धारण गरेका त्यस्ता ज्ञानीहरूले जे जे बताउनुहुन्छ क्रीडाको रूपमा पनि सधर्मः परमो मतः, त्यो हामीहरूको लागि उपादेय धर्म बन्न जान्छ। त्यस्तो उच्च कोटिको स्थितिमा भगवत रामानुज स्वामीको अवतार भएको थियो आजभन्दा 1000 वर्ष अगाडि। दक्षिण भारतको आज काञ्चीपुरम जिल्ला भनिन्छ, पहिला त्यो चेङ्गलपट्टु जिल्ला भन्ने अलगै जिल्ला थियो, पछि काञ्चीपुरम जिल्लामा त्यो गाँसियो हामीले जानेरै। यो काञ्चीपुरम जिल्लामा भूतपुरी क्षेत्र पर्दछ, जसलाई तमिल भाषामा श्री पेरुम्बोदुर भनिन्छ, त्यसैको ठिक अनुवाद श्री महाभूतपुरी यस्तो अनुवाद हुन्छ। काञ्चीपुरमबाट 36 किलोमिटर टाढामा त्यति व्यवधानमा यो भूतपुरी क्षेत्र छ तमिलनाडुमा। आज त्यहाँ भगवत रामानुज स्वामीको अवतार भएको। भगवत रामानुज स्वामी त्यत्रो पूज्य किन बन्नुभयो, आज यसरी किन मनाइँदैछ विश्व ब्रह्माण्डमा दक्षिण भारतका ज्ञानीहरूले रामानुज स्वामीको विषयमा कहाँ कहाँ चर्चा छन् प्रामाणिक रूपमा सबै ग्रन्थहरूलाई एकत्र गर्दै रामानुज स्वामीले बताएका ग्रन्थहरू, त्यसका पुरा अनुवादहरू, विवरणहरू तमिल भाषामा, तेलुगु भाषामा र पूर्वाचार्यहरूले रामानुज स्वामीको वृत्तान्तहरूलाई कहाँ कहाँ उल्लेख गर्नुभएको छ ती सबै एकत्र गरेर 15औं भागमा तमिल भाषामा ग्रन्थहरू निकालिसक्नु भएको छ। र यसरी तेलुगु भाषामा, विभिन्न भाषामा ज्ञानीहरूले चरित्रलाई माने जब रामानुज स्वामीको सहस्राब्दी आयो, कुन कुन बेला के भएको थियो, चरित्रमा बताइएका विषयहरू कहाँ कहाँ उपपन्न छन् र यी सबै कुरालाई राम्रो विचार विमर्श गरेर ज्ञानीहरूले धेरै ग्रन्थहरू पनि निकाल्दै हुनुहुन्छ, राम्रो चर्चा निक्लिँदैछ। रामानुज स्वामीको नाममा कहीँ रामानुजकूटहरू बन्दैछन्, कहीँ रामानुज स्वामीको प्रसन्नताको लागि भवनहरू बन्दैछन्। सामान्य रूपमा रामानुज स्वामी जमानाबाट हामीहरूको आराध्य मठ मन्दिरमा सर्वत्र हुनुहुन्छ। यति आराध्य मात्रै नभएर रामानुज स्वामीले बाहिर आएर समाजलाई पनि ठुलो कल्याण, लोक कल्याण गरिबक्सेको थियो। कर्नाटक राष्ट्रमा रामानुज स्वामीले तिरुमला सागर भन्ने नाम राखेर जमानामा जहाँ पानीको अभाव थियो त्यो कर्नाटक राज्यमा गएर रामानुज स्वामीले ठुलो ड्याम बनाएर त्यति बेला आजभन्दा लगभग 1000 वर्ष अगाडि गरेको कार्यक्रम माने त्यहाँ छ। आज जहाँ कावेरीको जलविवाद भनेर बताउँछन्, कर्नाटक राज्यबाट जान्छ माने उद्गम भएर नदी तमिलनाडुमा, तर उनीहरूले जललाई जहाँ रोकिदिन्छन्। आज त्यहाँका केहीजना महिलाहरूले रामानुज स्वामीले गरेको जो चरित्र हो माने ग्रन्थहरूमा उल्लेख छ, गुरु परम्परा प्रभाव आदिमा, त्यहाँका प्रजाहरूलाई, जनताहरूलाई सचेत बनाउनको लागि अनि रामानुज स्वामीले कुनै जमानामा गएर जहाँ गएर माने जलको व्यवस्था गरिदिइबक्सेको थियो, आज त्यहीँबाट माने यहाँ आउने जललाई तिमीहरूले रोक्दैछौ भनेर रामानुज स्वामीजीको जीवन अवस्थामा चरित्रमा बाल्यकाल उहाँको सहजै केशव याजी उहाँको पिता, कान्तिमती उहाँको माता, 1000 वर्ष अगाडि उहाँको जन्म अनि उहाँको अवतार भन्ने सहजै थाहा हुँदैछ। भूतपुरी उहाँको अवतार भूमि र आफ्नै पिताको सन्निधिमा माने वेद पूर्वभाग केही माने ग्रन्थहरूको उहाँको अध्ययन पुरा भएपछि आफ्नो विवाह आदिको पश्चात भगवत रामानुज स्वामी पूर्व प्रकरण ग्रन्थहरूको अध्ययनको लागि तिरुपुलकुरी भन्ने एउटा क्षेत्र छ काञ्चीपुरम र भूतपुरीको बिचमा। त्यहाँ यादव प्रकाश नाम गरेका एकजना ज्ञानी अद्वैत सिद्धान्तका प्रकाण्ड विद्वान रहनुहुन्थ्यो। उहाँको सन्निधानमा गएर सेवा गरेर रामानुज स्वामीजीले बढी बक्स्यो। रामानुज स्वामीजीको यस्तो प्रतिभा, विलक्षण प्रतिभा थियो, कहीँ ज्ञानीहरूलाई उहाँले तिरस्कार पनि गर्नु भएन, जहाँ अनुपपन्न अर्थ छ त्यो यथार्थ यही हो भनेर चाहिँ त्यसलाई स्वीकार गर्न पनि उहाँले सक्नु भएन। तर विनम्रताको साथमा उहाँहरूले जिज्ञासा गर्दा यथार्थ अर्थ बताएर गुरुहरूको हृदयलाई पनि श्रुतिवाक्यहरूको यथार्थ अर्थ गरेर रामानुज स्वामीले प्रसन्नता दिएको एक धेरै घटनाहरू भएको हुनाले यस श्रुति स्मृति सूत्राणाम अन्तर्ज्वरम असी समत भनेअनुसार श्रुति माताले आफूभित्र भएको जो अर्थ सौन्दर्य हो त्यो रामानुज स्वामीलाई दर्शन गराइबक्स्यो। र जुन विपत्ति पर्दा, कठिनाइहरू पर्दा पनि आफ्नो तितिक्षाको साथमा रामानुज स्वामीले ती अवस्थाहरूलाई झेलेर अगाडि गइबक्स्यो। पछि वरदराज भगवानको विशेष कृपा बन्न गयो। वरदराज भगवान र पेरुमदेवी तायार भनिन्छ। त्यहाँको वरदराज भगवानलाई पेरअरुणालन, विशेष कृपाले परिपूर्ण भगवान भनेर उहाँलाई तमिलमा नाम छ। पेरुमदेवी तायार भन्ने त्यहाँको लक्ष्मीजीको नाम हो काञ्चीपुरममा। त्यस्तो वरदराज भगवानले जङ्गलमा कुनै बेला रामानुज स्वामीलाई अप्ठ्यारो परेको बेलामा किराँत दम्पतिको रूपमा आएर उहाँको श्रीहस्तबाट जल पान गर्ने उहाँलाई पिपासा भयो, माने प्यास लाग्यो। र काञ्चीपुरमकै नजिक नजिकमा त्यो जङ्गलमा भट्केको बेलामा रामानुज स्वामीलाई किराँत दम्पतिको रूपमा आएर भगवानले पुर्याइबक्स्यो। त्यसपछि भगवानले सालक किणहरू भन्ने आज पनि उहाँ कुवा छ काञ्चीपुरममा, त्यसलाई सालाकुपम भनिन्छ। किणहरू भनेको तमिलमा कुवालाई इनार। त्यहाँबाट काञ्चीपूर्ण एकजना महापुरुष हुनुहुन्थ्यो, यामुनाचार्य स्वामीका एकजना प्रधान शिष्य, उहाँ वरदराज भगवानसँग बोल्नुहुन्थ्यो। माने वरदराज भगवानलाई आलवट्टम भनेको उहाँले यो पङ्खा झल्ने काम गरिबक्सिन्थ्यो, पङ्खा हल्लाउने भगवानलाई। तर भगवान कसरी बोल्नुहुन्थ्यो भन्ने कुरा एउटा विचार विमर्श गर्नुपर्दछ। अर्चावतारमा भगवानले एउटा व्रत धारण गरेर आउनुभएको छ, माने कुनै रूपमा म बोल्ने छैन भनेर परमात्माको आगम शास्त्र आदिमा भगवानको आज्ञा छ। कुनै मूर्तिहरूबाट भगवान सिधै बोल्नुभयो भन्ने कुरा आयो भने चाहिँ त्यो स्वीकार्य हुँदैन। त्यस्तो मूर्तिहरू बोल्ने, त्यसबाट कुनै प्रकारको सञ्चालन हुने त्यस्तो ढङ्गको स्थिति पर्यो भने पाञ्चरात्र आगम शास्त्रले प्रायश्चित्त गर्नु भनेर बताएको छ। भगवान अर्चकहरूद्वारा कुनै बालकको रूपमा आएर, कुनै ध्वनिको रूपमा, कुनै रूपमा प्रभुले चाहिँ त्यहाँ साक्षात्कार भएर बोल्नुहुन्थ्यो। त्यस्तो काञ्चीपूर्ण स्वामीद्वारा रामानुज स्वामीलाई भगवानको सेवा पनि मिल्यो र यामुनाचार्य स्वामीको वैभवको विषयमा उहाँलाई जानकारी पनि भयो।
र भगवानलाई उहाँले जो अभिषेकको लागि जलको वहन गर्नुभयो, उहाँले त्यो जल ल्याएपछि भगवानलाई त्यो प्रिय लाग्दथ्यो अभिषेकको लागि। वेदान्त देशिक स्वामी पछि माने 13वीं शताब्दीमा जो आचार्य हुनुभयो, रामानुज स्वामी पछिको एकदमै प्रतिभा सम्पन्न आचार्य मानिनुहुन्छ 13वीं शताब्दीका वेदान्त देशिक स्वामी, जसले संस्कृत भाषामा उहाँले व्याख्या ग्रन्थहरू लेख्नुभयो, काव्यहरू लेख्नुभयो, शास्त्रीय विषय जटिल विषयहरूलाई पनि विलक्षण माने छन्दोबद्ध रूपमा हिँडाउन सक्ने उहाँको सामर्थ्य थियो। र परम उत्कृष्ट वैदुष्य भएर पनि उहाँको विनम्रता कति थियो भन्ने कुरालाई उहाँले लेखेको ग्रन्थमा एउटा श्लोकले बताउँदछ। वन्दे हस्तिगिरीशस्य विधि शोधन किङ्करान कर्म ब्रह्मात्मके शास्त्रे कौतस्कुत निवर्तकान। वरदराज भगवानको सन्निधिमा वरपर विधिहरूमा जसले झाडु लगाउनुहुन्थ्यो त्यस्ता सज्जनहरूलाई सर्वतन्त्र स्वतन्त्र कवितार्किक केसरी त्यस्तो वेदान्ताचार्य आदि विरुदावलीले भूषित महाज्ञानी जो वेदान्त देशिक स्वामी पुरै भारतवर्षमा जो प्रसिद्ध हुनुहुन्थ्यो, उहाँले भगवानको सन्निधिमा वरपर ती झाडु लगाउने सज्जनहरूलाई हात उठाएर प्रणाम गर्दै हुनुहुन्छ। प्रणाम गर्दैछु भन्नुहुन्छ उहाँले। वन्दे हस्तिगिरीशस्य विधि शोधन किङ्करान कर्म ब्रह्मात्मके शास्त्रे कौतस्कुत निवर्तकान। माने वेदमा दुई भाग छ, कर्म भाग माने कर्मकाण्ड र ब्रह्मकाण्ड। हेतुवादीहरूले माने नास्तिकहरूले यो किन त्यो किन यो कसरी त्यो कसरी भिन्न भिन्न प्रकारका त्यसमा प्रश्नहरू उठाउँदछन्, उनीहरूलाई कौतस्कुताह भनिन्छ। त्यस्तो प्रकारको प्रश्न गर्ने व्यक्तिहरूलाई नास्तिकहरूलाई पनि समाधान दिँदै ती झाडु लगाउनेहरूले दुई प्रकारको त्यहाँ समाधान दिन्छन्। माने कौतस्कुतनी माने दुई प्रकारको जो शास्त्र छ, माने दुई भागले युक्त भएको कर्म र ब्रह्म भागले युक्त भएको जो वेद हो, त्यस्तो वेदको पूर्व भाग कर्मकाण्डको अर्थ के हो? भगवानको सन्निधिमा झाडु लगाउनु उपलक्षित। त्यस्तै माने भगवानको सवारीलाई वहन गर्नु, भगवानको झाडु लगाउनु, भगवानको मन्दिरमा माला आदि बनाउनु हाम्रा आलवारहरूले गर्नुभयो। भक्ताङ्घ्रिरेणु आलवारलाई तुलसी भृत्य भनेर आचार्य हृदयकार ज्ञानीहरूले बताउनुहुन्छ। विष्णुचित्त आलवारले भगवानको लागि माला समर्पण गर्नुभयो, गोदादेवीले माला समर्पण गर्नुभयो। विभिन्न हाम्रा पूर्वाचार्यहरूले धेरै धेरै भने भगवानलाई कैङ्कर्य गर्नुभयो। त्यही भएर माने यो भगवानको जो सेवा कैङ्कर्य हो, वेदको पूर्व भागको अर्थ त्यस्तै हो। माने भगवानको सन्निधिमा झाडु लगाउनु, पोछा लगाउनु, माला भगवानलाई उगर्नु, भगवानको सन्निधिमा दीपारोपण गर्नु, यी सबै के हुन्? यी कर्मयोग माने भगवानका कैङ्कर्यहरू जति छन् यी सबै वेदको पूर्व भागको कर्मकाण्डको अर्थ यो हो। उत्तर भागको अर्थ के हो? आराध्य स्वरूप जो वरदराज भगवान ती सेवा लिइराख्नु भएको छ। उत्तर भागको अर्थ वरदराज भगवान, पूर्व भागको अर्थ यो भगवानको सेवा भन्ने विषयलाई झाडु लगाउनेवाला व्यक्तिहरूले बताउँदैछन्, त्यो हस्तीशैले पनि आफूलाई देखाउँदैछ भनेर वेदान्त देशिक स्वामी जस्तो महाज्ञानीले कति विनम्रताको साथमा उहाँहरूलाई प्रणाम गर्दै हुनुहुन्छ। उहाँको लागि पनि यस्तो स्रोत कहाँ थियो भन्दा आलवारको प्रबन्धमा आउँछ। दक्षिण भारतको केरल प्रदेशमा 13वटा दिव्य देशहरू छन् आलवारहरूले गाएका 108वटा दिव्य देशहरूमा। त्यसमा अनन्त पद्मनाभ जहाँ तीन द्वारहरूबाट दर्शन हुन्छ, हजुरहरू धेरैले दर्शन पनि पाउनुभएको होला। त्यहाँको भगवानलाई षठकोप सूर्य आलवारले मङ्गलाशासन गर्नुभएको छ। आफ्नो पासुरमा तमिल भाषामा त्यो सहस्र गीति प्रबन्धमा बताउनुहुन्छ, भगवानको बरन्डामा त्यहाँ झाडु लगाउन पाइयो भने त्यो धुलो उडाउनुमा तात्पर्य होइन, जन्म जन्मान्तरबाट आफूले कमाएको जो सञ्चित पूर्व सञ्चित पाप हो त्यो पापलाई उडाउनु नै तात्पर्य हो भनेर आलवारहरू जस्ता ज्ञानीहरूले यहाँ तक बताउनु भएको छ। त्यही भएर माने हाम्रो यहाँ पूर्वाचार्यहरूले कर्मयोग ज्ञानयोग, कर्मयोगलाई भगवानको कैङ्कर्यको रूपमा, ज्ञानयोगलाई आत्मस्वरूपको ज्ञानको रूपमा, भगवानसँग यो जीवात्माको 9 प्रकारको सम्बन्ध छ। अनि यो आफूलाई कसरी जान्नु? यो व्यक्तिको त शारीरिक रूपमा हजारौँ यसका विरुदावलीहरू हुन सक्छन्। वास्तविक आत्माको नाम के हो भन्दाखेरि पिल्लै लोकाचार्य स्वामीले श्रीवचन भूषणमा बताउनुहुन्छ, अहंकार मेन्नु आर्पै तुडैताल आत्माउक्कु अडियाद पेर अडिया निन्निरे। माने जीवात्माको वास्तविक नाम के हो? माने अडिएन माने दासः, शेषत्व नै यो जीवात्माको स्वरूप हो। माने भगवानको भनेर भगवानको सेवा गरेर रहनु नै यो जीवात्माको स्वरूप हो। यस्तो आलवार आचार्यहरूद्वारा प्रतिपादित रामानुज स्वामीभन्दा पूर्व धेरै धेरै आचार्यहरू हुनुहुन्थ्यो, उहाँहरूका नामहरूलाई सादर उल्लेख गर्नुभएको छ। रामानुज स्वामीले आफ्नो वेदार्थ सङ्ग्रह ग्रन्थको प्रारम्भमा टङ्क, द्रविड, भारुची, ब्रह्मनन्दी आदि उहाँहरूलाई पूर्वाचार्य संक्षिप्त भनेर पूर्वाचार्यहरूलाई बताउनु भएको छ। जो जो वाक्यकार हुनुहुन्थ्यो, वृत्तिकारहरू हुनुहुन्थ्यो माने ब्रह्मसूत्रमाथि। र रामानुज स्वामीले 9वटा माने 9 निधि जस्ता या 9 रत्न जस्ता ग्रन्थहरू बनाएर श्रुति माताको समन्वय के हो, वेदव्यासले सूत्रहरूमा, ब्रह्मसूत्रहरूमा बताएको, वेदान्त सूत्रहरूमा बताएको अर्थ के हो त्यसलाई राम्रो परिष्कार गरेर ग्रन्थहरूद्वारा देखाइबक्स्यो। र माने श्रीभाष्यकार इति ते भुवने प्रथा स्यात् भनेअनुसार काश्मीरमा शारदा पीठमा सरस्वतीले पनि भगवानलाई भाष्यकारको रूपमा रामानुज स्वामीलाई र रामानुज स्वामीले बनाएको ग्रन्थलाई श्रीभाष्यको रूपमा निरूपण गरिदिनु भयो। र रामानुज स्वामीले पुरै उत्तर भारतको सिंघो भारतवर्षको यात्रा गरिबक्स्यो। यात्रा गरेर वैदिक सिद्धान्तको प्रचार गरिबक्स्यो र आलयहरूलाई केन्द्र बनाएर, जहाँ दिव्य देशहरू छन् तिनीहरूलाई केन्द्र बनाएर रामानुज स्वामीले समाजलाई सुधार गरिबक्स्यो। भगवानको दर्शन गर्नको लागि, भगवानको सेवा गर्नको लागि आफआफ्नो वर्णाश्रममा रहेर, आफआफ्नो स्थानमा रहेर सबै योग्य छन् भन्ने कुरालाई जो साम्यवाद आज बताउँदछन् त्यो भगवत रामानुज स्वामीले जमानामा प्रतिपादन गरेर दया भनेको के हो उहाँले बताउनु भयो। र त्यस्तो आफ्नो आराध्य परमात्माको स्वरूप कस्तो छ त्यसलाई पनि अनालोचित विशेषाशेष लोक शरण्य प्रणतार्तिहर आश्रित वात्सल्यैक जलधे भनेर रामानुज स्वामीले गद्यत्रयमा भगवानको दया आदि गुणहरूलाई निरूपण गरिबक्सेको छ। त्यस्तै भगवान भाष्यकारलाई एम्बेरुमानार भन्ने एउटा नाम मिल्यो आफ्नो आचार्यद्वारा। आचार्यद्वारा प्राप्त भएको मन्त्रलाई त्यो घेरा ठुलो गर्दै जसमा विशेष आस्तिक्य बुद्धि थियो, शास्त्रमा विश्वास थियो, ईश्वरमा निष्ठा थियो, त्यस्ता व्यक्तिहरूलाई भगवत सम्बन्धी ज्ञान दिनु भन्ने प्रब्रूयात भन्ने जो शास्त्रको एउटा विधि छ त्यसलाई भगवत रामानुज स्वामीले घेरालाई विशाल गरेपछि बहुसन्तापात एक सन्तापो वरम भनेअनुसार रामानुज स्वामीले धेरैजनाले दुःख पाउन भन्दा बरु म एउटाले दुःख पाउनु माने यो योग्य छ भनेर सबैको कल्याण होस् भन्ने उहाँले आफ्नो आचार्यको कृपाद्वारा चाहनुभएको थियो। त्यो दिनदेखि प्रसन्न रहेर गोष्ठीपूर्ण स्वामीले उहाँलाई एम्बेरुमानार भनेर चाहिँ त्यो दिनदेखि मन्नाथ, हजुरको हृदय हामीहरूको भन्दा पनि धेरै विशाल भनेर रामानुज स्वामीले आचार्यले उहाँलाई हृदयले लगाइबक्स्यो। त्यो दिनदेखि लिएर एम्बेरुमानार दर्शनम एन्नु इदरकु नम्बेरुमाल पेरिट्टु नाट्टी वैतार माने नम्बेरुमाल भनेको रङ्गनाथ भगवानले एम्बेरुमानार दर्शनम अखिल श्रुतिहितम रामानुजीयम मतम भनेर यसरी भेङ्कटाध्वरी आदि पछिका कविहरूले बताउनु भएको छ। समस्त श्रुतिहरूको समन्वय गर्नेवाला, श्रुतिहरूको हित गर्नेवाला एउटा मत त्यो मत हो भने अखिल श्रुतिहितम रामानुजीयम मतम भनेर बताएअनुसार भगवत रामानुज स्वामीले एउटा विलक्षण समन्वय गरेर देखाउनु भयो र समाजलाई विशेष गरी रामानुज स्वामीजीले हेरिबक्स्यो। र त्यति बेला ज्ञान मण्डप रामानुज स्वामीले मेलकोटा प्रान्तमा जाँदा 12 वर्ष त्यहाँ रहेर ज्ञानको गङ्गालाई बगाइबक्स्यो र त्यसलाई ज्ञान मण्डप भनिन्छ मेलकोटालाई। 52वटा परिवारहरूलाई पनि आचार्य कुटुम्बहरूलाई त्यहाँ राखेर भगवानको सेवामा नियुक्त गरिबक्स्यो। अन्तिममा मेलकोटाबाट, मेलकोटा भाषाको नाम हो तिरुनारायणपुरम, यदुशैलम, यदुगिरी, यो चाहिँ उहाँको सम्प्रदायको नाम हो, जसलाई तिरुनारायणपुरम आलवारहरूले तिरुनारायणन्ताल कालम र सिन्धी तुइमिनो तिरुनारायणन माने श्रीनारायण यस्तो नाम राखिबक्सेको छ। अन्तिममा रामानुज स्वामी त्यो चोल देशको राजाले जो उपद्रव गरेको थियो उपद्रव शान्त भएपछि रामानुज स्वामी आइबक्सिन्छ। अन्तिममा भगवानको सेवा कसरी गर्ने त त्यहाँका आचार्यहरूलाई, त्यहाँका प्रजाहरूलाई मेलकोटामा बताइबक्सिन्छ। गुरु परम्परा प्रभावम आदि गरेका तमिल भाषामा, मणिप्रवाण भाषामा सुन्दर आजभन्दा 600-700 वर्ष अगाडि बनेका ग्रन्थहरू छन्, पूर्वाचार्यहरूका प्रामाणिक ग्रन्थहरू, ती ग्रन्थहरूमा लेखिएको छ। रामानुज स्वामीले बताउनुहुन्छ वरपर एउटा कुवा छ भने इनारको वरपर खेल्नेवाला जो सानो बालक हुन्छ, 2-3 वर्षको बालक, त्यो बालकमाथि जसरी माताको प्रेम हुन्छ, वात्सल्य हुन्छ, नजर रहिरहन्छ, त्यसरी नै माने त्यो मेलकोटामा जो विराजमान तिरुनारायण भगवान हुनुहुन्छ, सेल्वपिल्लै सम्पत कुमार भगवान, भगवानको त्यति नै प्रेम गर्नु माने परमात्मालाई कुवाको वरपर भएको बालकलाई जसरी प्रेमले माताले सेवा गर्दछन् त्यति नै प्रेमले भगवानको सेवा गर्नु भनेर बताएर रामानुज स्वामी त्यहाँबाट बिदा भइबक्सिन्छ। र रामानुज स्वामीले 4 पटक तिरुपति तिरुमला क्षेत्रको यात्रा गरेको विषय आउँछ। यो विभिन्न ग्रन्थहरूमा एउटा भेङ्कटाचल इतिहासमाला भन्ने साह्रै प्रामाणिक ग्रन्थ छ, रामानुज स्वामीकै समयमा लेखिएको। अनन्त आलवान रामानुज स्वामीका एकजना प्रधान शिष्य हुनुहुन्थ्यो, अनन्दान पिल्लै उहाँको नाम। र तिरुपति क्षेत्रमा तिरुमलामा रामानुज स्वामीको आज्ञाद्वारा भगवानको पुष्पवाटिका आदि बनाएर भेङ्कटेश भगवानको सेवाको लागि उहाँ जानुभएको। उहाँले रामानुज स्वामीको जीवितकालमै संस्कृतमै लेखेको एउटा ग्रन्थ भेङ्कटाचल इतिहासमाला भन्ने साह्रै राम्रो ग्रन्थ छ र प्रामाणिक माने परम प्रामाणिक मानिन्छ। आज त्यो नागरी लिपिमा नागरीमै बनेको, संस्कृतमै बनेको मुद्रित पनि छ तिरुपति देवालयबाट। पहिला तेलुगु लिपिहरूमा पनि छापिएको थियो, नागरीबाट पनि त्यो ग्रन्थ पाइन्छ। त्यसमा धेरै कुराहरू छन्। माने रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम हामीहरूले बताइन्छ। रामानुजार्य दिव्याज्ञा वास्तविक के हो भन्ने कुरा पनि यी कुराहरूलाई विस्तार गर्नु छ। अरू पनि समय भएको हुनाले ज्ञानीहरू धेरै भइबक्सिन्छ। भोलि पर्सि आदिको प्रसङ्गमा रामानुज स्वामीको सिद्धान्तको विषयमा, अरू पनि चरित्रहरूमा एकै प्रधान घटनाहरूको विषयमा त्यो बताउने प्रयास गरिनेछ। आज एउटा सानो यहाँ ग्रन्थको यहाँ लोकार्पण भयो, रामानुज स्वामी, रामानुजाचार्य एवं विशिष्टाद्वैत दर्शन भन्ने सानो एउटा पुस्तक आओस् सबैको हात हातमा दिनको लागि। रामानुज स्वामीको विषयमा धेरै ग्रन्थहरू छन्, प्रपन्नामृत आदि ग्रन्थहरू छापिएर आइसकेका छन्, अरू अरू पनि ग्रन्थ छन्। सामान्यतया सबैले जानुन् भनेर चाहिँ यसरी 40 पेजभित्रको एउटा ग्रन्थ होस् भन्ने यो दासको पनि अभिलाषा थियो। हाम्रो युवा परिषदका विद्वानहरूले, डाक्टर रघुनाथाचार्य, अरू अरू पनि उहाँका सहयोगी सबैले मिलेर त्यो विषयहरूलाई परामर्श गर्दै एउटा ग्रन्थलाई उहाँहरूले निकाल्नुभयो, जसबाट रामानुज सिद्धान्तमा प्रवेश गर्नको लागि, चरित्रहरूमा प्रवेश गर्नको लागि एउटा यो प्राथमिक ग्रन्थ आज यो लोकार्पण भयो महापुरुषहरूद्वारा। र यसरी यो सहस्राब्दी महोत्सवको पावन सन्दर्भमा बताउनु पर्ने कुराहरू धेरै धेरै छन् र ज्ञानीहरू पनि धेरै धेरैजना भइबक्सिन्छ। समयअनुसार अगाडि अगाडि अरू त्यस्ता कुराहरूलाई बताउने प्रयास गरौँला। आज यति नै बताउँदै दासले आफ्नो वक्तव्यलाई यही नै पुरा गर्दछ। बोल श्री लक्ष्मीनारायण भगवानको,